हामी यो कास्की जिल्ला अदालतको फैसलाकै विषयमा, आदेशकै विषयमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गर्दैछौँ। उहाँले सहकारी पीडितका पक्षबाट बहस गर्नुभएको थियो। त्रिपाठीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
त्रिपाठीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
अब कास्की जिल्ला अदालतले सहकारी ठगी सम्बन्धीको विषयमा दिएको आदेशमा यहाँको के छ टिप्पणी प्रारम्भिक?
अब होइन, यो आदेश चाहिँ यस्तो छ, यसलाई अहिले नै अब रवि लामिछाने निर्दोष भइसके, सफाइ पाए भन्ने कुरा होइन।
हजुर।
अब प्रारम्भिक रूपमा अदालतको के बुझाइरह्यो भने कि रवि लामिछानेलाई अहिले नै निर्दोष मान्न सकिएन, किनभने प्रमाणको जुन गम्भीरता छ त्यो गम्भीरतालाई अदालतले हेर्दाखेरि अब 65 लाख धरोटी माग्नु भनेको चाहिँ त्यो धेरै ठुलो रकम हो।
हजुर।
नेपालको कन्टेक्स्टमा 65 लाख धरोटी माग्नु भनेको चाहिँ अदालतले चाहिँ यिनको विरुद्धमा चाहिँ गम्भीर प्रमाणहरू त्यहाँ देख्यो,
हजुर।
यिनलाई अहिले नै निर्दोष मान्न सक्ने स्थिति छैन भन्ने चाहिँ अदालतको चाहिँ प्रारम्भिक चाहिँ बुझाइ हो। त्यसकारण चाहिँ यो एउटा अब मुद्दाको एउटा प्रक्रिया हो।
हजुर।
मुद्दाको प्रक्रियामा चाहिँ के छ भने अब आर्थिक कुराहरू जोडिएकोले यसमा चाहिँ धरोटी चाहिँ मागेको हो।
हजुर।
तर अब चाहिँ के छ भने अब ट्रायल प्रोसेस अगाडि बढ्छ। अब किनभने यसको मेन प्रिन्सिपल अफेन्डर जीबी राई छन्, उनी चाहिँ अदालतमा उपस्थित हुन बाँकी नै छ, उनी पक्राउ परेर आउन बाँकी नै छ।
हजुर।
अब उनले अदालतमा उपस्थित हुँदाखेरि केही थप प्रमाणहरू चाहिँ यिनले उजागर गर्लान्, थप चाहिँ तथ्यहरू उजागर गर्लान् र अब यो ट्रायल प्रोसेसमा अगाडि बढ्छ। तर अहिले चाहिँ के हो भने अहिले नै रवि लामिछानेलाई निर्दोष मान्न सकिएन भन्ने निष्कर्षमा अदालत पुगेर अत्यधिक ठुलो रकम चाहिँ के छ भने धरौटी मागेको छ।
ओके त्रिपाठीज्यू, जस्तो यहाँले सहकारी पीडितका, हजुर, यहाँले सहकारी पीडितको पक्षबाट बहस गर्दै गर्दा यहाँले भन्नुभएको विषय एउटा बाहिर सार्वजनिक सञ्चार माध्यममा आएको थियो कि रवि लामिछानेलाई थुनछेकको क्रममा छोडियो भने उनले प्रमाण नष्ट गर्न सक्छन् र यतिसम्म कि सरकार पनि ढल्छसम्म भन्नुभएको थियो।
हजुर, अब होइन, म त अब पीडितको वकिल थिएँ, मैले चाहिँ त अब थुनामै राख्नुपर्छ भन्ने चाहिँ मैले माग गरेँ।
अब सरकार ढल्छ?
तर अदालतले पनि उनलाई त अहिले नै निर्दोष त मानेन।
हजुर।
अदालतले अहिले नै उनलाई चाहिँ के छ भने क्लिन चिट त दिएन र साधारण तारिखमा त छोडेन, होइन। त्यस कारण के छ भने अब बहसको दौरानमा हामीले राखेको अब अदालतले जस्ताको तस्तै सबै कुरा भन्ने छैन। र जसरी चाहिँ के छ भने प्रतिवादीका वकिलहरूले त के पनि भने तारिखमा पनि होइन, उनलाई त हाजिर जवानीमा छोड्नुपर्छ भन्ने पनि माग गरेका थिए नि त।
हो।
तर अदालतले उहाँहरूको मागलाई मानेन र अदालतले 65 लाख धरौटी माग्यो भनेपछि त अब रवि लामिछाने अहिले निर्दोष रहेछन्, यिनलाई चाहिँ तारिखमा पनि छोडेन, हाजिर जवानीमा त झन् त्यो धेरै परको कुरा हो।
अब सरकार ढल्छ? हजुर। हजुर।
65 लाख चाहिँ धरौटी मागेको छ। अहिले पनि अब काठमाडौँमा अर्को मुद्दा दायर भएको छ, दर्ता भएको छ, त्यहाँ पनि फेरि सुनवाई हुन्छ।
हो।
र अब कास्की जिल्ला अदालतको नजिर नै, जिल्ला अदालतको आदेश भनेको नजिर हुँदैन, यहाँको अदालत इन्डिपेन्डेन्ट छ, उसले आफ्नो तरिकाले फेरि एउटा निष्कर्षमा पुग्ला।
हजुर। हजुर त्रिपाठीज्यू, त्यो प्रक्रियाको विषयमा म आउँछु।
त्यस कारण के छ भने अब यो मुद्दाको प्रक्रिया अगाडि बढेको छ।
हजुर त्रिपाठीज्यू, म त्यो प्रक्रियाको विषयमा आउँछु। मेरो खालि प्रश्न के थियो भने
यो तपाईँको भोइस अलिक धेरै कमजोर आयो।
उहाँ छुटेपछि सरकार ढल्छ भन्नुहुन्थ्यो, अब सरकार ढल्ने हो भन्ने मेरो प्रश्न हो।
हजुर,
यहाँले बहसका क्रममा उहाँलाई छोड्यो भने सरकार ढल्छ, प्रमाण नष्ट गर्छन् भन्नुभएको थियो, अब सरकार ढल्छ भन्ने मेरो प्रश्न हो।
होइन, अब चाहिँ यस्तो छ, अब त्यो कुरा चाहिँ अब हुन पनि सक्छ, किनभने अब चाहिँ के छ भने नयाँ इक्वेसनहरू हुन सक्लान्। अब पोलिटिकल कोर्स कुन रूपमा अगाडि बढ्छ अहिले नै भन्न सकिँदैन, होइन।
हजुर।
अब त्यो एउटा कोर्स अर्कै कोर्समा जान सक्छ, अब थप केही चाहिँ के छ भने हुनसक्छ।
हजुर।
तर अब त्यो कुरा चाहिँ त अब अहिलेलाई, तर एउटा कुरा हामीले मोटामोटी बुझ्नुपर्ने कुरा के थियो भने उनलाई सबैभन्दा अब थुनामै वास्तवमा जुन गम्भीर प्रकृतिको अपराध हो, सम्पत्ति शुद्धिकरण छ, त्यसमा पनि के छ भने सङ्गठित अपराध छ, त्यसमा पनि यसको मेन जुन प्रिन्सिपल अफेन्डर हो, मेन अभियुक्त जीबी राई अहिले त कानुनको दायरामा आएकै छैन, अहिले पनि उनी बाहिर छन्।
हजुर। उहाँले अहिले प्रमाण नष्ट गर्ने अवस्था रहन सक्छ?
त्यसमा अहिले नै वास्तवमा छोड्न चाहिँ हुँदाखेरि त्यो प्रक्रिया चाहिँ अलिकति रिस्की चाहिँ रिस्की हो। तर पनि अहिले हामीले यसमा चाहिँ अदालतको जुन आदेश आयो त्यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सकारात्मक नै लिनुपर्छ, किनभने कमसेकम उनलाई चाहिँ धौटीमा तारिखमा छोडेन, उनलाई हाजिर जमानीमा छोडेन, र उनीसँग चाहिँ अत्यधिक धरौटी माग गरेको छ। र त्यति मात्र होइन, अब उनको पद त मुद्दा फैसला नहुन्जेलसम्म, मुद्दा फैसला भएर उनको निर्दोषिता स्थापित नभएसम्म त उनको पद त निलम्बन नै रहने भए, उनी त संसदीय प्रक्रियामा भाग लिन पाएनन्।
भनेको पद चाहिँ, पद त्रिपाठीजी यसलाई अलिक स्पष्ट पारिदिनुहोस्, पद चाहिँ अहिले धरौटीमा छुटे तापनि निलम्बन नै रहन्छ, उहाँ अहिले निलम्बन फुकुवा भइसकेको होइन।
भनेपछि त्यो कुरा हजुर फेरि भन्नुहोस् त, यो अलिकति तपाईँको भोइस एकदम
उहाँले हजुर हजुर उहाँले चाहिँ धरौटीमा छुट्ने आदेश पाएसँगै छुटेसँगै उहाँ चाहिँ अब जुन निलम्बन भएको त्यो सांसद पद त्यो चाहिँ के हुन्छ, कायम रहन्छ अरू अदालतमा मुद्दा भएकाले कि?
होइन, उनको निलम्बन चाहिँ कायम रहन्छ जबसम्म चाहिँ उनको निर्दोषिता स्थापित हुँदैन, जबसम्म जिल्ला अदालतको फैसला पाँचै ठाउँमा उनले चाहिँ सफाइ पाउनु पर्यो अनि बल्ल उनको चाहिँ के छ भने पद चाहिँ फुकुवा हुन्छ।
हजुर हजुर हजुर
उनको त्यो फैसला नभएसम्म, उनले चाहिँ सफाइ नपाउन्जेलसम्म त्यो पद चाहिँ निलम्बन नै रहन्छ।
हजुर
उनी निलम्बनमा रहेपछि उनी चाहिँ संसदीय कारवाहीमा त्यो प्रक्रियामा चाहिँ भाग लिन पाउने छैनन्, त्यति कुरा चाहिँ स्पष्ट छ।
ओके। त्रिपाठीजी अन्तिममा मलाई के बताइदिनुहोस् भने यहाँहरूले गरेको र सहकारी पीडितहरूले पेश गरेको दलिल के हो भने रवि लामिछाने छुटे भने सहकारी पीडितले न्याय पाउँदैनन् अर्थात् पैसा पाउँदैनन् भन्ने हो। अब उनी छुटेपछि सहकारी पीडितहरू झन् पीडित हुने भए?
अब होइन यस्तो छ, अब होइन, अब अलिकति जटिलता चाहिँ छ हेर्नुहोस्, किनभने कस्तो छ भने रकमहरू सबै अपचलन भएर कहाँ कहाँ पुर्याइसकिएको छ होइन।
हजुर हजुर
त्यो पुर्याइसकिएकोले अब उनलाई साधारण तारिखमा छोड्दाखेरि त धेरै ठुलो ड्यामेजै हुन्थ्यो, तर एटलिस्ट पनि के छ भने उनी चाहिँ कानुनको दायरामा छन्, अहिले पनि मुद्दा प्रक्रिया जारी छ। त्यो मुद्दा प्रक्रिया जारी भएकोले अहिले नै उनको निर्दोषिता पनि प्रमाणित भएको छैन। उनी संसदीय प्रणालीमा प्रक्रियामा उनी चाहिँ अहिले भाग लिन पनि पाउँदैनन्। त्यस कारण अहिले नै यसमा चाहिँ के छ भने कसैले पनि निराश हुनुपर्ने जरुरी छैन।
हजुर
पीडितको चाहिँ जुन न्यायको कुरा छ त्यो अहिले चाहिँ अहिले छ, त्यो चाहिँ के छ भने न्याय चाहिँ त्यसै मार्न पाइँदैन। पीडितको रकम पनि फिर्ता हुनुपर्छ र धरौटीमा छोड्दैमा अब उनी चाहिँ निर्दोष भए सफाइ पाए भन्ने कुरा पनि होइन। धरौटीमा छुटेका धेरै ठुलो सङ्ख्यामा मान्छे, अत्यधिक सङ्ख्यामा मान्छेहरू उनीहरूको कसुर चाहिँ ठहर पनि हुने गरेको छ र त्यसमा पनि के छ भने उहाँको विरुद्धको जुन प्रमाण छ त्यो सशक्त र बलियो देखेर नै अदालतले अत्यधिक धरौटी माग गरेको हो।
हजुर
त्यस कारण के छ भने यो उनी चाहिँ अदालती प्रक्रियामै बस्नुपर्ने हुन्छ। अदालतले आफ्नो चाहिँ काम चाहिँ गर्नेछ, न्यायिक प्रक्रिया अगाडि बढ्नेछ, ट्रायलको प्रोसेस अगाडि बढ्नेछ। यसलाई यही रूपमा बुझौँ।
हस् हस् त्रिपाठीज्यू, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।